दर्शकवृन्द नमस्कार। नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता राजन दाहाल हामीसँग हुनुहुन्छ। उहाँसँग समसामयिक राजनीतिका विषयमा कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ।
नमस्कार, धन्यवाद।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यूले हिजो मात्रै सञ्चारकर्मीहरूसँग फेरि पनि के भन्नुभएको छ भने हामी सडक सङ्घर्ष गर्छौँ, निर्वाचनमा जाँदैनौँ भन्नुभएको छ। के भन्नुहुन्छ उहाँप्रति?
है, ओलीजीले के बोल्नुहुन्छ अहिले न्युजको विषय, समाचारको विषय बन्दैन।
किन
है, ओलीजी बालुवाटारबाट चाहिँ भाग्नु भयो होइन, त्यो पनि कमरेड विष्णु पौडेल र चाहिँ शङ्कर पोखरेललाई छोडेर एक मिनट राखेको भए पनि हामी जान पाउँथ्यौँ भनेर बिचरा अहिले पनि भन्नुहुन्छ उहाँहरू। होइन, आफ्नै सहयात्रीलाई बालुवाटारको हेलीमै छोडिदिएर भाग्ने, पछि उहाँहरू भाग्दै भाग्दै सभामुखजी कहाँ पुग्नुभएछ र सभामुखजीले लिएर चाहिँ अन्त जानुभयो। भनेपछि अब बालुवाटारबाट भागेर गुन्डुमा गएर बसेका पात्र गुन्डुबाट बाहिर निस्किन पनि सकेका छैनन् हो। एकाध चाहिँ गुन्डा बोकेर गुन्डुमा बस्ने अनि त्यसपछि सडक सङ्घर्ष कस्तो हुन्छ? सडक सङ्घर्ष यो परिस्थिति कसले निम्ति आयो? सरकार कसको थियो? गोली कसले चलायो?
ओलीले निम्त्याएको?
सामाजिक सञ्जालमा त्यो प्रतिबन्ध कसले लगायो? ओली सरकारमा थिएन। सामाजिक सञ्जालमा त्यो प्रतिबन्ध लगाउने, अवैध बालबालिका चाहिँ गोली चलाउने होइन, नृशंस हत्या गर्ने, 76 जनाको बलिदानी भएको छ, दसौँ खरबको चाहिँ यहाँ क्षति भएको छ।
उहाँले त भनिसक्नुभयो त, मैले गोली चलाउने आदेश नै दिएको छैन, गोली चाहिँ त्यहाँ मुठभेड भयो, तपाईँहरूमाथि आरोप लगाइएको छ, तपाईँहरूले चाहिँ मान्छे घुसपेट गरेर चाहिँ त्यो गोली चलाउन आदेश दियो, तपाईँहरूले गोली चलाउनु भयो अरे क्या तपाईँहरूले चाहिँ केपी शर्मा ओली।
सरकार प्रमुख को हो? अनि सरकार प्रमुख जिम्मा लिनु पर्दैन? यो राज्य त्यस्तो हुन्छ, नियन्त्रण
तपाईँहरू घुसपेट गर्ने, तपाईँहरूले आफ्नै पार्टी कार्यकर्ता पठाउने अनि ल मान्छे मार्दै भन्ने, अनि चाहिँ दोष चाहिँ अरूलाई थुपारेर हुन्छ।
अनि नियन्त्रण गर्नु पर्दैन। राज्य भइसकेपछि होइन, गोली चला त्यहाँ चाहिँ संसद भवनमाथि अघिल्लो 19 दिनको चाहिँ हत्या, नृशंस हत्या कसले गरेको त? प्रश्न छ नि। घुसपेट भयो त कमसेकम घुसपेट हुने वातावरण कसले बनायो? प्रतिगामी घुसपेट हुने वातावरण कसले बनायो? सुरक्षा निकाय, सुरक्षा व्यवस्था कमजोर किन बनायो? जगातेदेखि चाहिँ तपाईँ उस के अरे महाराजसँग चौकी जलाउँदाखेरि, लुटपाट हुँदा प्रहरीले कुटी कुटी मार्दाखेरि किन चाहिँ सुरक्षा दिन नसके? यसको जवाफ ओलीले दिनु पर्दैन, ओलीले नैतिक जिम्मा लिनु पर्दैन। ओलीजी जति अनैतिक मान्छे, गैरजिम्मेवार मान्छे कोही हुन्छ? आज दिनसम्म उहाँले जिम्मा लिनु भएको छैन। सरकार प्रमुख भइसकेपछि त हामीले म सरकार प्रमुख भएको नाताले मैले जिम्मा लिन्छु भने पो इमान्दारिता हुन्छ, अर्कालाई दोष दिएर हुन्छ? त्यही कारण अब एमाले र कङ्ग्रेसको उपयोगिता औचित्यता त समाप्त भएको छ, किनकि उहाँहरू दुई तिहाई सहितको सरकार थियो। दुई तिहाई सहितको सरकार सञ्चालन, कर्मचारी परिचालन, विकास निर्माण, अन्तर्राष्ट्रिय सम्बन्ध सबै प्रक्रियामा जनताले कहीँ पनि सन्तुष्ट हुने, जनता सन्तुष्ट हुने, जनताले चाहिँ कमसेकम विश्वास गर्ने परिस्थिति उहाँले नबनायो, हामीले नबनायो र हो। हामी त 32 सिट हुँदाहुँदै पनि हामीले सकेको प्रयत्न, इमान्दार प्रयत्न, जनताले पत्याउन लागेको प्रयत्न गरेर गएको छौँ। त्यही कारण ओलीजीले के बोल्नुहुन्छ समाचार बन्दैन होइन। अब अहिले चाहिँ के भने
भनेपछि ओलीजीले जे बोल्नुहुन्छ त्यो समाचार बन्दैन, ओली जे गरे गल्ती गरे तपाईँले भन्नु खोज्नुभयो।
बन्दैन। होइन, ओलीजी त जनताबाट अब अस्वीकृत भइसक्नु हो। मतादेशको हिसाबले उहाँहरूले अब हिसाब गरेर हुँदैन कि मतादेशलाई जनादेशले के गर्छ, अब चाहिँ छोप्छ हो। जनादेशले नेतृत्व, पछिल्लो जनादेश के हो? ओली सरकार विरुद्ध जनादेश हो, चाहे जेनजी आन्दोलन सिङ्गो देशभरिकै परिस्थिति पनि देख्नुहुन्छ। त्यही कारण पछिल्लो जनादेशले कङ्ग्रेस एमाले अस्वीकार गरिसक्यो हो। नयाँ परिस्थिति पैदा भएको छ। यो नयाँ परिस्थितिलाई ठिक ढङ्गले नेतृत्व गर्ने यो राष्ट्रपति संस्था, संविधान र मुलुकको वैधानिकता, राष्ट्रिय स्वायत्तता रक्षाको निम्ति अब फेरि लोकतन्त्रमा पार्टीमाथि प्रश्न उठेपछि जनता, नेतामाथि प्रश्न उठेपछि जनता पनि जाने हो। जनता न्यायाधीश हुन्, जनताले अनुमोदित गर्छ या अस्वीकृत गर्छ, जनताको अधिकार। त्यस कारण अब लोकतन्त्र मान्ने उहाँहरू हो, लोकतन्त्र भन्नुहुन्छ नि उहाँले आफूले आफूले लोकतन्त्रवादी पार्टी भन्नुहुन्छ। त्यस कारण उहाँहरू चाहिँ जनता जान किन डरा? सडक सङ्घर्ष किन गर्ने? किन गर्ने सडक सङ्घर्ष? आफै गोली चलाउने, आफै हत्या गर्ने हो, आफै यो लुटपाट प्रक्रियामा चाहिँ जोडिने, यत्रो दसौँ खरबको क्षति अब कसले बेहोर्छ? अहिले अन्तर्राष्ट्रिय लगानीकर्ताहरू आउँदैनन्, असुरक्षित छ हो, पर्यटकहरू आउँदैनन्, हाम्रो आफ्नै कहीँ अब ठप्प छ, अहिले अर्थतन्त्र ठप्प छ, राजस्व उठेको छैन हो, भन्सारबाट राजस्व उठ्दा देशै ठप्प छ, देशै नचल्ने परिस्थिति कसले बनायो?
देशै ठप्पको अवस्थामा।
देश ग्रे लिस्टमा कसले पुर्याएको? असफल राष्ट्र घोषणा गर्ने, त्यसपछि पिस आर्मीको नाममा अमेरिकी सेना ल्याएर नेपालमा सैन्य अखडा सिर्जना गर्ने, दक्षिण एसियामा दबाब पैदा गर्ने, साम्राज्यवादी ग्रान्ड डिजाइनलाई सहयोग पुर्याउने गरी सरकार सञ्चालन ओलीजीले गरेका कारणले गर्दा सबै हिसाब किताबले ओलीजी चाहिँ के छ भने अब जनताबाट पुरै अस्वीकृत अपेक्षित चाहिँ भइसक्नु भएको छ। अब उहाँको औचित्यता छैन, उहाँले बोलेको कुराहरू अब प्रमाणित पनि हुन्छ।
ओके, एउटा प्रश्न चाहिँ बाँकी छ मेरो, अन्तिमतिर छु म।
धन्यवाद।
तपाईँहरूले पार्टी एकता गर्दै हुनुहुन्छ, तर बिचरा नेकपा समाजवादी माधव कुमार नेपालको पार्टीलाई चाहिँ तीन टुक्रा बनाइदिनु भयो क्या, तपाईँहरूमाथि आरोप छ। झलनाथ खनाल एकातिर, रामकुमारी झाँक्री अर्कोतिर पुर्याइदिनु भयो अरे भनेर तपाईँहरूमाथि आरोप छ। किन टुक्रा टुक्रा बनाइदिनु भएको समाजवादीलाई चाहिँ तपाईँहरूले?
त्यसरी नसोचौँ, यो पहिले नै गल्ती गरे हो। नेकपालाई जब सुनियोजित ढङ्गले अदालत मार्फत विभाजित गराइयो, ओलीजीको षड्यन्त्रमा विभाजित भयो, एमाले र माओवादी बनिसकेपछि यही पेरिस डाँडा हो। हामी नेकपाको अन्तिम बैठक बसेका थियौँ, हामी दुई तिहाई थियौँ नेकपामा, 80% भन्दा बढी केन्द्रीय सदस्य, म त्यो बेला नेकपा केन्द्रीय सदस्य पनि हुँ होइन, 80% केन्द्रीय सदस्य ओलीलाई कारवाही गरे हो साधारण सदस्यबाट पनि। हामी पेरिसमै थियौँ त्यति बेलै के भयो, घनश्यामजीले उचालेर होइन, घनश्यामजी त झलनाथजी नै हो। अहिले तत्काल अब एमाले र माओवादी चाहिँ हामीले भन्यो नेकपाको निरन्तरतामा जाउँ, अहिले नफर्क्यौँ भन्दा उहाँले होइन हामी तत्काल एमालेतिर फर्किँदै बढी जनमत चाहिँ ल्याउन सकिन्छ भनेर उहाँहरूले त्यही बेला गल्ती गर्नुभयो। हामी नेकपाको निरन्तरतामा जान्थ्यौँ भने होइन यो केन्द्रीकरण नै हुन्थ्यो, 10 भाइ फर्केर जानु नि पर्दैन थियो, त्यो ओलीजीको पुरै चाहिँ पेलानमा पर्नु पनि पर्दैन थियो। स्वेच्छाचारिता निरङ्कुशतामा चाहिँ उहाँहरू जो दमित हुन्छ अहिले पुराना 10 भाइहरू होइन, अब त्यही चाहिँ परिस्थिति बन्नु पर्दैन थियो। ओलीजी जति निरङ्कुश स्वेच्छाचारी नोकरशाह त कोही पनि छैन। उहाँ विद्यादेवी सम्मानित राष्ट्रपति, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यसँग कार्य गरिदिने ओलीजीको विरोध गरेको कारणले हो। अहिले त्यहाँ ओलीजीले गलत गर्नुभयो भन्ने मान्छेहरूलाई कति हेपियासे देखिएको छ। त्यहाँ उहाँहरू पहिलो दिन ओलीजीले घर फर्कन आग्रह गर्नुभयो हो, उहाँहरू खुसी भएर हामी झलनाथजीले त भन्नुभएको थियो अब हामी एमालेमा फर्कन्छौँ भन्नुभयो।
ओ ओ पुग्नु भयो त, च्यासमा पुग्नु भयो त। ओ
अनि हिजो सुन्नुभयो ओलीजीले के भन्नुभयो, म समूहगत चाहिँ सहभागिता हुँदैन, पार्टी प्रवेश गर्नुहोस्, समूहगत आयो भने लिन्न भनिदिनु भयो। अब उहाँहरू अहिले के भन्नु घर न घाट होइन, भले आज अध्यक्ष कुमार प्रचण्ड होइन, अब अहिले भले आज अध्यक्ष कुमार प्रचण्डसँग अब कमल घनश्याम भूषाल गएर भेटघाट भएको छ भर्खरै, मलाई विश्वास छ घनश्याम कुमार पर्सि एकता प्रक्रियासम्म आउँदाखेरि फर्किनुहुन्छ भने अविश्वास, किनभने उहाँ ओलीजीले ढोका त बन्द गरिदिनु, हिजै बन्द गरिदिनु भयो।
ल तपाईँहरूले स्वीकारिरहनु भएको छ झलनाथ घनश्याम फर्किनुहुन्छ।
समूहगत सहभागिता प्रवेश हुँदैन होइन, एक्लै एक्लै आउने हो भने अब घर फर्किन पाउनुहुन्छ, गल्ती गर्ने भनेर आउने हो भने भनिसकेपछि उहाँहरूलाई त्यता त ढोका बन्द ओलीजीले अस्ति खोल्नुभयो, हिजो बन्द गर्नुभयो, खोल्दा खुसी हुनुभयो र यताभन्दा उतै जाउँ भन्ने लागेको थियो।
पार्टीगत
अब बन्द गरेपछि मलाई विश्वास छ फेरि हामीले ढोका खुल्लै गरेका छौँ। हामी समाजवादी क्रान्ति नेतृत्व गर्ने भएको नाताले गर्दा सबै जो जुन कुनै बेला आउन पाउनुहुन्छ हाम्रो स्वागत छ। हामीले योग्यता, क्षमता, दक्षता अनुसार सम्मानजनक जिम्मेवारी प्रदान गर्ने कुरामा कुनै कमी छैन। त्यस कारण त्यहाँबाट सम्मानजनक चाहिँ हाम्रो एकता हो। अब एकता मन नपराउने कैयौँ पात्रहरू चाहिँ बाहिरिन सक्छन् होइन। जस्तो चाहिँ अब विप्लवजीको पार्टीमा बहुमत विद्रोह गरेर आए, विप्लवजीले अस्वीकार गर्नु, विप्लवको अन्त जान थाल्नुभयो होइन, ओलीजीले उहाँलाई झुक्याइदिनु भएको छ। रोल्पामा पनि एमालेको नेतृत्व छैन, कालीकोटमा पनि नेतृत्व छैन। अनि रोल्पामा विप्लवजीलाई, कालीकोटमा प्रकाण्डजीलाई ल तपाईँहरू चाहिँ अब संसदीय चुनावमा तपाईँहरू जाने भनेका कारणले अहिले लोभिनु भएको छ। तर ओलीजीले जे बोल्नुहुन्छ त्यो गर्नुहुन्न होइन, उहाँहरू झुक्किनु भयो। यसको अर्थ उहाँहरूभित्र अवसरवाद छ।
अवसरवाद छ,
अवसरवाद भएको हुनाले उहाँहरूलाई चाहिए के छ त भन्दा पद चाहिएको छ, क्रान्ति, आन्दोलन, जनता, राष्ट्र चाहिएन नि त। जहाँ जुन पार्टीमा जाँदा अलिक ठुलो पद पाइन्छ, तत्काल राजकीय सत्तामा पुगेर चाहिँ अब लुट्न पाइन्छ, त्यहीँ खोज्ने अवसरवादी चरित्र भएका पात्रहरू अहिले अब समाजवादी केन्द्रमा आउँदैनन्, हाम्रो एकता प्रक्रियामा जोडिँदैनन्। जो राष्ट्र जनताप्रति उत्तरदायी छ, समृद्ध र समाजवादप्रति प्रतिबद्ध छ, राष्ट्रिय स्वाधीनता रक्षा गर्न प्रतिबद्ध छ, ती सबै क्रान्ति, परिवर्तन र सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षधरहरू, समृद्धि र समाजवादका पक्षधरहरू चाहिँ अब सिङ्गो के हुन्छ, अध्यक्ष प्रचण्डकै नेतृत्वको पार्टीमा अब एकताबद्ध हुन्छन्, गोलबन्द हुन्छन्।
समाहित। तपाईँहरू 9वटा दल एकीकृत हुँदै हुनुहुन्छ, मिल्दै हुनुहुन्छ, आधिकारिक घोषणा हुन मात्रै बाँकी छ। 9वटा दल किन मिल्नु भएको, मिल्नुको कारण के हो र मिलिसकेपछि जेनजीहरूलाई हराउनका निम्ति हो कि के का निम्ति हो?
पछिल्लो समय परिस्थिति बदलिएको छ। परिस्थितिमा जो तीव्रतामा बदलिएको, फेरबदल भएको जो परिस्थिति छ, त्यो परिस्थिति अनुकूलको नेतृत्व प्रदान गर्न सक्ने कम्युनिस्ट पार्टी, मजबुत कम्युनिस्ट पार्टी र कम्युनिस्ट जनमतमा उत्साह र ऊर्जा भर्न सक्ने कम्युनिस्ट पार्टी निर्माण अहिले वर्तमानको आवश्यकता, ऐतिहासिक आवश्यकता महसुस गरेर हामीले अभियान सञ्चालन गरेका छौँ। भले यसको पृष्ठभूमि हाम्रो पार्टीको तर्फबाट हामीले 2072 सालमा संविधान जारी गरिसकेपछि नेपालको सन्दर्भमा होइन मूलभूत रूपमा जनवादी क्रान्ति सम्पन्न भयो। अब जनवादी क्रान्तिका बाँकी कार्यहरू पुरा गर्दै समाजवादी क्रान्तिको दिशामा अगाडि बढ्ने हाम्रो संस्थागत निर्णय हो, अहिले होइन, आजभन्दा 10 वर्ष अगाडिको निर्णय हो।
अहिले 10 वर्ष अगाडि
त्यही बिचमा हामीले 72मा त्यो एउटा संस्थागत निर्णय गरिसकेपछि हामीले कम्युनिस्ट जनमतलाई एक ठाउँमा ल्याउनुपर्छ। समाजवादी क्रान्ति अब माओवादी एक्लैले गर्न सक्दैन। समाजवादी क्रान्तिमा बहुसङ्ख्यक जनताको के चाहिन्छ, समर्थन चाहिन्छ, सहभागिता चाहिन्छ, सहयोग चाहिन्छ। त्यो बहुसङ्ख्यक जनमतहरू एक ठाउँमा केन्द्रित गर्न हामीले हाम्रो दृष्टिकोण अनुसार नै हामीले समाजवादी क्रान्तिको आधार तयार गर्ने उद्देश्य अनुरूप नै हामीले एमालेसँग पनि एकता गऱ्यौँ, नेकपा गऱ्यौँ। भले त्यसमा चाहिँ ओलीजीकै कार्यशैलीको कारणले गर्दाखेरि एमाले नेकपा लामो समय टिक्न सकेन।
सकेन।
त्यसपछि पनि हामी निरन्तर प्रयत्नरत थियौँ। हाम्रो पार्टी अध्यक्ष प्रचण्ड प्रयत्नरत हुनुहुन्थ्यो र पछिल्लो समय समाजवादी राष्ट्रिय स्वाधीनता, समृद्धि र समाजवादलाई स्वीकार्ने हो, यो संविधानलाई स्वीकार्ने, संविधानको रक्षा गर्ने, संविधानको सफल कार्य गर्ने, मूलत क्रान्ति परिवर्तन र सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षधरहरू एक ठाउँमा आउनुपर्छ भनेर अध्यक्ष प्रचण्डले गरेको अपिललाई पछिल्लो समय हामी समाजवादी मोर्चामा रहेका चाहिँ अब अधिकांश कम्युनिस्ट चाहिँ वामपन्थी दलहरू र अन्य चाहिँ अब परिवर्तनलाई आत्मसात गर्ने, अग्रगमन र परिवर्तनलाई, स्वाधीनता, समृद्धि र समाजवादलाई स्वीकार्ने दल, पात्र र प्रवृत्तिसँग एकता गर्ने प्रक्रियामै हामीले एकता गरेका। यो कसैलाई जिताउन कसैलाई हराउन भन्दा पनि समाजवादी क्रान्तिको नेतृत्व गर्न लायकको पार्टी निर्माण गर्ने उद्देश्य र सङ्कल्पसहितको हाम्रो के हो अहिले पछिल्लो पार्टी एकता प्रक्रिया हो।
तपाईँहरू पार्टी एकता गर्दै हुनुहुन्छ तर जनार्दन शर्मा चाहिँ फुट्दै हुनुहुन्छ, तपाईँकै पार्टीबाट फेरि टुक्रेर उहाँ जाँदै हुनुहुन्छ भनेर बाहिर समाचारहरू आइरहेका छन्। तपाईँहरूको पार्टी पनि पहिल्यैदेखि पनि टुक्रा टुक्रा हुँदै आएको, फेरि यति बेला एकीकृत हुने बेला फेरि एउटा टुक्रा त टुक्रिन खोज्दै हुनुहुन्छ, किन यस्तो भएको भन्नुहोस् त?
अब एउटा कुरा त तपाईँलाई के सोध्नु, जनार्दन कमरेडको केही समयदेखि पार्टीभित्र आफ्ना गुनासाहरू, अपेक्षाहरू, भिन्न मतहरू रहँदै आइरहेका छन्। भले ती भिन्न मतहरू वस्तुगत थिएनन्, वस्तुगत यस कारणले थिएन कि राजकीय सत्ता र पार्टी सत्तामा लामो समयदेखि सबभन्दा बढी लाभ लिने पात्रभित्र जनार्दनजी र जनार्दन कमरेडको वरिपरिका मान्छेहरू छन्। तपाईँले हेर्नुहोला, मन्त्री होस् अथवा सांसद हुन् अथवा मुख्यमन्त्री हुन् अथवा तल पालिका अध्यक्ष सामान्य प्रमुखसँग खोज्दै जानुहोस्, पृष्ठभूमि खोज्नै पर्ने हुन्छ। सत्य के हो त? सत्य एउटा हुन्छ, हजार झुट हुन सक्छन्, हजार तर्क हुन सक्छन्, सत्य एउटा हुन सक्छ। त्यस कारण सत्य के हो भन्दा राजकीय सत्ता र पार्टी सत्तामा लामो समयदेखि जनार्दन कमरेड नीतिमार्गको तहमा हुनुहुन्छ। पार्टी बिग्रियो या बन्यो हो, सरकारमा जाँदा राम्रो काम भयो नराम्रो काम भयो, यसको जस र अबजस दुइटै लिने ठाउँमा जनार्दन कमरेड भएको नाताले गर्दा माओवादी पार्टी बिग्रियो भन्ने अधिकार हामीलाई हुनसक्छ र जनतालाई हुनसक्छ, तर जनार्दन कमरेडलाई छैन। नमिलेको के हो भने उहाँले इच्छा अनुकूलको पद पाउनु भएन होला, उहाँको इच्छा अनुकूलको पार्टी सञ्चालन गर्ने प्रक्रियामा त्यो दबाब हिजो जसरी उहाँ धम्क्याउने हुर्क्याएर पद प्राप्ति हुन्थ्यो त्यो नपाएको कुरा हुनसक्छ, यो बहसको विषय हुनसक्छ। अरू राजनीतिक विषय छैन। उहाँले पछिल्लो जो ल्याउनु भएको छ अस्तिको चाहिँ सचिवालय बैठकमा उहाँले जे पेस गर्नुभयो कि माओवाद र चुनाव चिन्ह छोडेर एकता गर्न सकिन्न भन्ने तर्क नै कुतर्क हो। मैले यहीँ जोडौँ, मैले यो यहीँ जोड्ने खोजेँ कि यस कारण कुतर्क हो कि तत्कालीन एमालेसँग एकता गर्ने प्रक्रियामा माओवाद छोड्ने र चुनाव चिन्ह छोड्ने अभियानको नेतृत्वकर्ता मै हुँ, संयोजनकर्ता मै हुँ पनि भन्नुभएको छ र हस्ताक्षर पनि गर्नुभएको छ।
भनेपछि
हेर्नु होला तपाईँहरूले, हो, केपी नेकपासँगको एउटा सहमतिमा हो जनार्दन कमरेड र चाहिँ कमरेड प्रचण्डको हस्ताक्षर छ।
ओहो, सहमतिमा चाहिँ
त्यस कारण त्यही पात्र जसले हिजो माओवाद छोड्यो, त्यही पात्र जसले चुनाव चिन्ह छोडेर एमालेसँग एकता गर्ने प्रक्रियाको मै हुँ संयोजनकर्ता भनेर दावा गर्छन्, हस्ताक्षर पनि छ। त्यो हस्ताक्षरकर्ताले आज चाहिँ माओवाद छोडो र माओवाद र चुनाव चिन्ह छोड्न सकिन्न भन्ने कुरै कुतर्क हो। योभन्दा अगाडिको स्थायी समितिको बैठकमा विधिवत उहाँले चाहिँ अब प्रस्ताव राख्नु भएको छ, लिखित प्रस्ताव छ। त्यहाँ के गर्नु पर्यो, अब माओवादी पनि पुनर्गठन गर्नुपर्छ, माओवाद छोड्नुपर्छ, चुनाव चिन्ह छोड्नुपर्छ र अब समाजवादी चाहिँ मोर्चालाई पार्टीमा रूपान्तरण गर्नुपर्छ भनेर उहाँको लिखित प्रस्ताव छ।
भनेपछि जनार्दन शर्माले चाहिँ पार्टीभित्र आफ्नो वर्चस्व कायम राख्नका निम्ति प्रचण्डसँग उहाँले बार्गेनिङ गर्नुभएको भन्नु खोज्नु भयो तपाईँले?
वर्चस्व कायम हुन्छ कि भन्ने उहाँलाई लागेको थियो।
तर हुँदैन अब।
पछिल्लो केन्द्रीय समितिको बैठकमा उहाँले दस्तावेजै पेस गर्नुभएको छ। यहाँलाई थाहा छ, 3वटा दस्तावेज पेस भएको थियो। कमरेड नारायण काजी श्रेष्ठको कार्यवाहक प्रमुख चाहियो, कमरेड जनार्दन शर्माको चाहिँ राजीनामा दिनु पर्यो अध्यक्षबाट हो।
हो हो।
अध्यक्ष कमरेड प्रचण्डले वर्तमान राजनीतिक परिस्थितिको चाहिँ विगम व्याख्या सहितको चाहिँ अब ऐतिहासिक कार्यभारसँग सम्बन्धित प्रश्न चाहिँ दस्तावेज छ। तिनटै दस्तावेज चाहिँ हामीले मिनी महाधिवेशनको रूपमा केन्द्रीय समितिलाई प्रयोग गर्नु, पर्याप्त चाहिँ हामीले समूहगत छलफल गऱ्यौँ, बहस गऱ्यौँ। त्यसपछि केन्द्रीय समितिमा पेस गर्दा 97% केन्द्रीय सदस्यले कमरेड प्रचण्डको दस्तावेजलाई स्वीकारिसकेपछि अन्तिममा सर्वसम्मत कमरेड प्रचण्डले पेस गरेको राजनीतिक प्रस्ताव पास भएको, 97% केन्द्रीय सदस्यले उहाँहरूको दुइटैको प्रस्ताव अस्वीकार गरेको, सर्वसम्मत चाहिँ पास भएको कुरा त एक महिना पनि बितेको छैन नि हो।
भनेपछि
अनि पार्टीमा वर्चस्व जनार्दनजीको रहेछ त, पार्टीमा वर्चस्व भन्ने हुँदैन। पार्टीमा नेतृत्व हुन्छ, पार्टीमा सहभागिता हुन्छ, पार्टीमा त्याग हुन्छ, समर्पण हुन्छ, लगानी हुन्छ, योगदान हुन्छ। तर चाहिँ अनावश्यक उहाँले जो गर्न खोज्नु भएको त्यो गलत थियो। भले मलाई विश्वास के छ भने कमरेड जनार्दन शर्माको आफ्नो मत छन्, तर मत जाहेर गर्नुहुन्छ र असफल विगतको असफल प्रयत्न, असफल अभ्यासलाई उहाँले दोहोऱ्याउनुहुन्न। किनकि वैद्य, बाबुराम, विप्लवहरू फुर्ता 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 त्यो असफल अभ्यास हो नि।
हो
अहिले भर्खरै बहुमत केन्द्रीय सदस्यसहित विप्लवजीका चाहिँ साथीहरू भर्खरै यहाँ एकता प्रक्रियामा आउनु भएको छ।
हो हो
धर्मेन्द्र वास्तवले नेकपा बहुमत नै नाम राख्नुभयो हो। अब त्यसपछि पनि फेरि चिरनपुन्जी आइकन पनि फेरि के भयो, हिजो बिहान कर्णजित कमरेड बुढाथोकी, कर्णजित बुढाथोकी कमरेडले थायी कमिटी सदस्य हुँदा उहाँसहितको फेरि पार्टी आइसक्यो हो।
हो।
यसले गर्दा विगतको फुटको असफल अभ्यासबाट शिक्षा लिने हो। कमरेड लेनिनले भन्नुभएको छ, गल्ती गर्ने पनि नगर्ने पनि मानिस हुँदैन, गल्ती दोहोऱ्याउने पनि मानिस हुँदैन।
आज स्पष्ट जनतालाई भनिदिनु पऱ्यो कि तपाईँको पार्टी कति टुक्रा भएको थियो योभन्दा अगाडि, तपाईँको मेन जुन पार्टी माओवादी पार्टी कति टुक्रा भएको छ भनिदिनुहोस् त।
होइन माओवादी होइन, मैले भन्नै पर्यो, माओवादी पार्टी टुक्रिनुको पनि उत्कर्षमा पुग्यो, विभाजनको उत्कर्षमा पुग्यो।
होइन, आज जनतालाई भनिदिनुहोस् न, भनिदिनुहोस् न।
अब अहिले के भयो, अब फेरि निर्माण प्रक्रिया हो, एकताको पनि अब उत्कर्षमै पऱ्यो। एकैपल्ट 9वटा पार्टी देख्नु भएको छ नि, त्यसमा अधिकांश त के छ माओवादीसँग पृष्ठभूमिसँग जस्तो
अहिले एकतामा 9वटा आएका छन्, 9वटै टुक्रेका छन्, 9वटै अहिले एक ठाउँमा आउँदै हुनुहुन्छ, त्यही हो?
हो होइन, यहाँले बुझ्नु न, यो त्यति नभनौँ, अहिले अझै केही साथीहरू बाहिर हुनुहुन्छ, जस्तो विप्लवजी बाहिर हुनुहुन्छ हो, अथवा वैद्यजी बाहिर हुनुहुन्छ।
हो, बाहिर हुनुहुन्छ, हो, वैद्य हो हो हो।
अब सङ्ख्यात्मक सभाको उपस्थिति कति भयो के भयो छोडिदिनुहोस् होइन। कमरेड विप्लवले दावाका साथ भन्नुभएको थियो, हामीसँगै भन्नुभएको थियो कि दावाका साथ र रोल्पाको थवाङ स्थानीय चुनाव उहाँहरूले भाग लिनुभयो। थवाङ त क्लिन स्विप गरिन्छ माओवादीले भन्नुभयो, क्लिन स्विप हो कि थवाङ त फेरि अब पुरानो बस्ती विप्लवसँग जोडिया होला भन्ने थियो। थवाङमै हामीले क्लिन स्विप गऱ्यौँ, उहाँले वडा सदस्य देशभरि पनि जित्नु भएन। हामीले हेर्ने वैधानिक राजनीतिमा हेर्ने जनमत हो, मोहन वैद्य कङ्ग्रेसको चाहिँ पार्टीको नेकपा होइन, मैले भने होइन मैले यहाँको जोड्न खोजेँ होइन, तपाईँले एउटा चिज बुझ्नु पऱ्यो नि, राष्ट्रिय राजनीतिमा हामीले हेर्ने चाहिँ वैधानिक राजनीतिमा जनमतलाई हेर्ने हो।
जे भए पनि पावर त कमजोर त हुनुभएको हो नि त, जनताको नजरमा त तपाईँ कमजोर त हुनुभएको हो नि त। हो हो।
अब मोहन वैद्य कम्युनिटी स्थानीय चुनावमा भाग लिँदाखेरि 12,000 मत आएछ देशैभरि हो। अब चाहिँ विप्लव कुमारको पनि 20,000 22,000 मत देशैभरि आयो हो। हामी त कमसेकम 12-13 लाख 14 लाख जनमत लिएरै राष्ट्रिय राजनीतिको केन्द्रमै करुण प्रचण्ड, अन्तर्राष्ट्रिय लोकप्रियता, अन्तर्राष्ट्रिय व्यक्तित्व, राष्ट्रिय नीति योजना कार्यक्रम नेतृत्व पछिल्लो जेनजी पुस्तासम्म आउँदा पनि 22-22 घन्टा चाहिँ राष्ट्रपति शीतल कार्यालयमा सामान्य राष्ट्रपतिजीसँग बसेर सेनासँग, सी जिनपिङसँग अथवा मोदीजीसँग प्रत्यक्ष कूटनैतिक संवाद वार्ता छलफलबाट यो राष्ट्रपति संस्था र संविधान बचाउने प्रक्रियामा पछिल्लो समय पनि कुशल नेतृत्व प्रदान त प्रचण्डले गर्नुभएको छ। तपाईँले त मान्नु पर्ला नि त।
एकैछिन यहाँ नजिक कस्तो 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 महत्त्वपूर्ण, एकैछिन महत्त्वपूर्ण कुरा निकाल्नुभयो।
अनि जनतामा त तपाईँले भन्नु
जेनजी आन्दोलनको बेला तपाईँको अध्यक्षले सी जिनपिङ, नरेन्द्र मोदी लगायत विभिन्न अहिलेका राष्ट्रपति रामचन्द्र पौडेलसँग संवाद गरेर यो व्यवस्था जोगाउनु भयो भन्नुभयो। यही नजिक महत्त्वपूर्ण कुरा, यो सत्य हो, उहाँले गर्नुभयो, संवाद नै गर्नुभयो। त्यसो भए
होइन, यहाँले सत्य हो कि होइन भन्ने कुरा त 23 घन्टा शीतल निवासमा करुण प्रचण्ड रातभरि बसेर त थाहा छ नि त, होइन, थाहा पाउनु भएको छ नि। हामीले अन्तर्राष्ट्रिय स्तरमा कूटनैतिक पहल गर्दैन थियौँ भने नेपाललाई युक्रेन बनाउने र नेपालमा जेलेन्स्की जन्माउने हो, अन्तर्राष्ट्रिय क्षेत्रमा सैनिक अखडा कायम गर्ने चाहिँ साम्राज्यवादी प्रतिगामीहरूको जुन अब षड्यन्त्र कुरा त छ्याङ्गै आएको थियो नि यहाँले।
यो षड्यन्त्र कसले गरे हो?
होइन होइन, मैले त्यो भन्नु पर्दैन है, यो दुनियाँलाई थाहा छ, मैले भन्नै पर्दैन, यहाँलाई थाहा छ यो चाहिँ लोकतन्त्र जङ्गी अड्डामा पुगेको सत्य थियो नि हो, सत्य हो, सत्य हो।
यो षड्यन्त्र कसले गरे हो? सत्य हो, यो सत्य हो, सत्य हो।
जङ्गी अड्डाबाट चाहिँ प्रधानमन्त्रीको टेन्डर आह्वान गरेर सुन्नुभएको थियो, माइकिङबाट त्यही पनि प्रधानमन्त्री कोही बन्न चाहनुहुन्छ 10 बजे नामसहित आउनु सुन्नुभएको थियो नि हो। प्रधानमन्त्रीको राजीनामा कसले माग्यो हो? सेनापतिले माग्यो हो। राष्ट्रपतिको राजीनामा कसले माग्यो? सेनापतिले माग्यो हो।
सेनापतिले हो हो।
सिङ्गो सुरक्षा संयन्त्रलाई ब्याक टु ब्यारेक कसले गरे हो? सेना प्रमुखले बनायो। सिङ्गो चाहिँ अब राष्ट्रिय राजनीति हेर्दाखेरि टोटल चाहिँ हाम्रो लोकतन्त्र हो, हाम्रो राष्ट्रिय स्वाधीनता पनि चाहिँ प्रश्न चिन्ह खडा हुने, किनकि व्यवस्थापिका, कार्यपालिका र चाहिँ न्यायपालिका ध्वस्त छन्, संसद भवनदेखि वडा कार्यालयसम्म हो, त्यहाँले बुझ्नु सर्वोच्च अदालतदेखि सिंहदरबारसम्म ध्वस्त भएको परिस्थितिमा सुरक्षा निकायका झन्डै 500 चौकी लुटिएका, हतियारहरू लुटिएका, अहिले पनि 2300 हतियार लुटेका छन्, 1 लाखभन्दा गोली बाहिर बढी गोलीहरू बाहिर छन्।
न्यायपालिका ध्वस्त छ। हो, बाहिर छन्
यो सबै घटनाक्रममा नेपालको वैधानिकतामाथि प्रश्न उठाउने, राष्ट्रिय स्वाधीनतामाथि प्रहार गर्ने, भौतिक अखण्डतामाथि प्रहार गर्ने जो अन्तर्राष्ट्रिय ग्रान्ड डिजाइनमा भएको जेनजीको नकाबमा जेनजी आन्दोलनलाई दुरुपयोग गरेर अपहरित गरेर जुन परिस्थिति बन्यो त्यो परिस्थितिमा, प्रतिकूल परिस्थितिमा ओलीजी र देउवाजीकोसँग त फोनै थिएन, सेनाले नियन्त्रणमा ल्याएको थियो, मैले बोले होइन, उहाँहरूले बोलिरहेको, सबै मन्त्रीज्यूहरूका फोन नियन्त्रणमा ल्याएको थियो।
उहाँहरूले बोल्नु
यसको अर्थ मन्त्री र सिङ्गो प्रधानमन्त्री अथवा ओली देउवाजीहरू नियन्त्रणमा हुनुहुन्थ्यो कि सुरक्षामा थिएनन्, उनीहरू सुरक्षित थिएनन्।
भनेपछि एकैछिन जेनजी आन्दोलन जुन रूप भयो यो अन्तर्राष्ट्रिय हिसाबले भएको हो, नेपाली जनताको आवेगको होइन, नेपाली जनताको रिसमा भएको होइन, नेपाली जनताले सेवा सुविधा पाएर होइन नपाएर हो भन्नु खोज्नु भयो, नपाएर हो कि होइन कि पाएर नै उनीहरूले चाहिँ यो अन्तर्राष्ट्रिय हिसाबले चलेका हुन् भन्नु खोज्नु भयो तपाईँले?
त्यो कुरा होइन यहाँ मैले होइन
के हो त त्यसो भए? यो अवस्था आइपुर्याउनुमा त तपाईँहरूको पनि महत्त्वपूर्ण भूमिका छ नि, छ कि छैन भन्नुहोस् त?
होइन तपाईँले एउटा कुरा के बुझ्नु, सत्यलाई स्वीकार्नुपर्छ। जेनजी चाहिँ आन्दोलन भयो, यो जेनजी पुस्ता भनेको एउटा चाहिँ उमेर समूह हो, उमेर समूह हो।
16 देखि 28 वर्ष उमेरसम्म हो।
सन् 1997देखि 2012को बिचमा जन्मेको बच्चाहरूको चाहिँ समूहलाई जेनजी चाहिँ जेनजेड चाहिँ जेनेरेसन भनिने भयो, युवा पुस्ता हो।
हो हो हो
सामाजिक सञ्जालमाथि ओली सरकारले प्रतिबन्ध लगायो हो।
हो। यसको मुख्य दोषीहरू चाहिँ को को हो भन्नुहोस् त?
मैले जोड्न खोजेँ, सामाजिक सञ्जालमाथि प्रतिबन्ध लाग्दैन थियो भने युवा सडकमा आउँदै थियो, जेनजी सडकमा आउँदैन थियो।
आउँदैन थियो,
जेनजी सडकमा नआएको भए 23 गते त्यो 19 जनाको बलिदान हुँदैन थियो।
हुँदैन थियो,
19 जनाको नृशंस र पाशविक हत्या ओली सरकारले गर्दैन थियो भने 24को आगजनी हत्या हिंसा लुटपाटमा चाहिँ नकाबमा, जेनजीको नकाबमा प्रतिगामी घुसपेट गर्न पाउँदैन थिए। भनेपछि यो समग्र प्रक्रियाको दोषी त तत्कालीन सरकार ओली सरकार नै हो, जसको प्रश्न छ नि त, किन सरकार हेड अफ स्टेट को हो?
पाउँदैन थियो। ओली सरकार नै हो, ओली सरकार नै हो, ओली सरकार हो।
ओलीजी हो नि त। सत्ता सारा दल कङ्ग्रेस छ, अरू पार्टी छन्, जो उनीहरूको चाहिँ के छ भने अबोध बालबालिकाको रगतले लतपत्तीको अनुहार चाहिँ कङ्ग्रेस एमालेको हो।
ओहो ओहो।
यिनीहरूकै कारणले यो घटना घट्यो। प्रतिगामीहरू घुसपेट गर्ने अवसर पाए, जेनजी आन्दोलन अपहरित गर्ने अवसर प्राप्त गरे, त्यो अवसर दिने ओली सरकार भएको नाताले यो सबै घटनाको जिम्मा त तत्कालीन सरकारले लिनुपर्ने हुन्छ।
यो ओली सरकारले लिनुपर्छ?
प्रष्टै छ नि,
23 गतेको घटनाको जिम्मेवारी ओली सरकारले लिनुपर्छ?
सबै 23 24 सबै 23 हुँदैन थियो भने 24 हुँदैन थियो नि त।
23 24 सबै हुँदैन थियो, हुँदैन थियो।
तिनकुनेमा पनि उहाँहरूले असफल प्रयत्न यही गर्न खोज्नु थियो, हत्या हिंसा आगजनी लुटपाट गर्ने प्रयत्न थियो प्रतिगामीहरूको, तर के मुद्दा कमजोर थियो, के थियो राजा फर्काउने मुद्दा थियो, जनताले साथ दिएन।
राजा फर्काउनु
तर जेनजी त्यो सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाइसकेपछि आम जनतालाई छ, मेरी सानी छोरी, मैले यहीँ भन्छु, मेरी सानी छोरी छन्, उनलाई खाना खुवाउन हामीले मोबाइल दिनुपर्छ।
मोबाइल दिनुपर्छ, हो,
मेरो हजुरआमा हुनुहुन्छ, मसँग कुरा गर्न के चाहियो? मोबाइल चाहिरहेको छ क्या।
मोबाइल चाहियो, हो हो
अहिले नातिनीदेखि हजुरआमा हजुरबासम्म जोडिएको अब दैनिकी बनेको सामाजिक सञ्जालमाथि प्रतिबन्ध निर्णय नै के थियो?
ओहो।
त्यो निरङ्कुश स्वेच्छाचारी थियो, अलोकप्रिय निर्णय थियो, गलत निर्णय थियो, विकल्प बिना होइन। त्यस कारणले के हो, जनताको आवेगमा होइन प्रतिगामीहरू घुसपेट।
भनेपछि सामाजिक सञ्जाल मात्रै एउटा माध्यम थियो जसका कारणले गर्दा जनताहरू जेनजीहरू सडकमा आए भन्नु खोज्नु भयो तपाईँले। त्यो बाहेक अन्य कारण पनि त होला नि त।
त्यसो होइन, हामीले त हाम्रो पार्टीको अध्यक्षमा प्रचण्डले सामान्य संसदबाट भन्नुभएको थियो, जनतामा सरकारले गरेको व्यथिति, अराजकता, अनियमितता, कुशासन, भ्रष्टाचार जुन देखिन्छ, हामीले कुशासनको घोडा चढेर उल्टो दिशामा सरकार गएको छ। जनताको आवेग यदि पोखियो सडकमा भने सिंहदरबार र बालुवाटार पनि सुरक्षित हुँदैनन्, तपाईँ त्यहाँबाट नै भाग्न भ्याउनुहुन्न भनेर त हामीले बोलेकै हो नि।
तपाईँले बोलेको कुरा त ठ्याक्कै पुग्यो, तपाईँहरू पनि सम्मिलित हुनुभयो भनेर त जनताले तपाईँमाथि पनि शङ्का गरिरहेका छन्।
होइन, हामीले खबरदारी गरे हो, हामीले देखाएको थियौँ नि। हो, दूरदर्शिता भने त्यही हो। हरेक चिजको उत्कर्ष हुन्छ क्या, नकारात्मकको उत्कर्षमा पुगेपछि के हुन्छ, पोखिन्छ भनेर हामीले खबरदारी गरे। तर त्यसो गर्दै गर्दा
नकारात्मक कुराको उत्कर्षमा पुर्याउने काम त तपाईँहरू पनि सरकारमा बारम्बार गएको कारणले गर्दा त्यसमा दोषी त अलिकति तपाईँहरू पनि त हुनुहुन्छ होला नि त।
कसरी हुन्छ?
किन तपाईँहरू पनि त बारम्बार सरकारमा जानुभएको छ, जनताको इच्छा आकाङ्क्षाको मागहरू तपाईँहरूले पनि पुरा गर्नु भएको छैन होला, केही कमजोरी तपाईँहरूमाथि छैन नि त्यसो भए?
अनि हामीले 18 महिना सरकार सञ्चालन गर्दा अध्यक्षमा प्रचण्डकै नेतृत्वमा सरकार सञ्चालन हामीले गरे हो नि।
हो, गर्नुभयो।
सुशासन सञ्चालन, सामाजिक न्यायको केन्द्रीय कार्य पुर्याउने सङ्कल्प हामीले गरे हो। भ्रष्टाचार विरोधी अभियान सञ्चालन हामीले गरे हो। जनस्तर हामीले पुर्यायो। आम मिडियाको विषय जनताको विषय बनाइयो। हरेक भ्रष्टहरू हरेक दिन कुन दिन कुन भ्रष्ट जेल जान्छ, कुन दिन कुन भ्रष्टको फाइल खोल्छ हाम्रो कालमा नि।
हो,
सायद नक्कली भुटान स्थानान्तरण प्रकरणमा बेचन झाको गिरफ्तारी हुँदैन थियो, कर्ण प्रचण्ड सरकार पनि ढल्दैन थियो। यहाँलाई थाहा छ नि, बिहान बेचन झाको गिरफ्तारी, दिउँसो सरकार ढलेको छ।
हो,
किनकि नक्कली भुटान सुनार्थी प्रकरणमा बालकोट र बुलाङकोट दुइटै जेल जाने स्थिति थियो। बेचन झाको बयान अहिलेसम्म लिएको छैन, अहिलेसम्म लिएको छैन, सिधै लगेर जेल राखिएको छ।
छैन छैन।
किनकि बेचन झाको बयान लिँदा त पैसा त बुझाएको छ बुढानीलकण्ठ नि बालकोटमा पनि। त्यस कारणले गर्दा भ्रष्टाचार विरोधी अभियान सञ्चालन गरेकै कारणले हाम्रो सरकार ढल्या हो। हाम्रो सरकारको पालामा हामीले चाहिँ सार्वजनिक सेवा प्रवाह, विकास निर्माण, अन्तर्राष्ट्रिय सम्बन्ध सन्तुलित, भारत, चीन र अमेरिकासँग सन्तुलित सम्बन्ध पहिलोपटक नेपालको भएको छ। अर्थतन्त्रमा सुधार हो, अन्तर्राष्ट्रिय सम्बन्ध सबै घटनाक्रममा के हामीले कोसिस गऱ्यौँ, जति बेला सरकारले गर्ने राम्रो गर्ने कोसिस गऱ्यौँ, तर अङ्कगणित हिसाबले हामी कमजोर उपस्थित थियो। 32 सिट थियो, 32 सिटको उपस्थिति यहाँभन्दा बढी गर्न सक्दैनथ्यौँ। त्यसमा जनताप्रति इमान्दार भएर, वफादार र जिम्मेवार भएर 10 वर्षमा सङ्गठित विद्रोह गरेर सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेश, समानुपातिक, सामाजिक न्याय सहितका मुद्दाहरू संविधान संस्थागत गरेर आएको पार्टी हो। तपाईँले अनि माओवादी, काङ्ग्रेस, एमाले एउटै एउटै हो, तिमीहरू सरकार जाने उस्तै उस्तै गरेर उहाँहरूको जमेको संरचना छ हो, कर्मचारी तन्त्र, सुरक्षा संयन्त्र सबै घटनाक्रममा उहाँहरूको चाहिँ के संस्था समानता हुने भयो। भ्रष्टाचारमा पनि संस्था समानता, चाहे सहकारीमा सहकारी म हुँ सदस्य, विशेष छान्ने समितिको सदस्य, 70% भ्रष्टाचार चाहिँ प्रकरणमा एमालेको छ, 30% कङ्ग्रेसको छ।
सदस्य कसको कुन पार्टी?
अरबौँको के फेरि एमाले छ, मैले त हेरेँ नि।
70% एमालेको छ, 30% काङ्ग्रेसको छ, तपाईँहरूका कति पर्सेन्ट छन्?
हो हामीले होइन, हाम्रो त सहकारी नै छैन, भए जेल जान्छन् हामीले भनिहाल्यौँ। किन सहकारी हामीले संस्था समानता, संस्था नेतृत्व हाम्रो असाध्यै छैन।
होइन, अलिकति त होला नि, अलिकति जवाफदेही, अलिकति त जिम्मेवारी, अलिकति त केही न केही त तपाईँहरू पनि लिनु पर्ला नि त।
होइन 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 त्यो होइन
जेनजीहरू जुन सडकमा आए, यो आउनुको मुख्य कारण अलिकति त हामी पनि जिम्मेवारीमा छौँ है भन्ने आत्मबोध त होला नि।
होइन, एउटै डालामा हालेर हेर्न मिल्दैन। टाउकाको मूल्य तोक्ने चाहिँ कङ्ग्रेस एमाले र टाउकाको मूल्य तोक्दा पनि जनताको अधिकार प्राप्ति निम्ति लड्ने माओवादी, त्यो पनि हतियार उठाएर सङ्गठित गर्ने माओवादी एउटै हुनसक्छ। गणतन्त्रको निम्ति लड्ने माओवादी गणतन्त्र होइन कि गणतन्त्र विरोधी अभियान नेतृत्व गर्ने कङ्ग्रेस एमाले अनि माओवादी एउटै हुनसक्छ। अहिलेको व्यवस्थामा आउँदा व्यवस्थाले जनतालाई अधिकार सम्पन्न बनाएको छ, आम जनताको शासन सत्तामा समान पहुँच होइन, सबैको समान पहुँच स्थापित भएको छ। त्यो अधिकार प्राप्तिको हिसाबले हामीले स्वामित्व लिन्छौँ। जिन्जी र हाम्रो सम्बन्ध कहाँनिर भयो? हामीले ऐक्यता जारी गऱ्यौँ, प्रेस जारी गऱ्यौँ, हामीले सडकमा निस्क्यौँ। चाहिँ मुद्दाको हिसाबले हाम्रो ऐक्यता भयो, किनकि हामीले 72 सालमै संविधान चाहिँ जारी गर्ने बेलामा भिन्न मत प्रत्यक्ष कार्यकारी हुनुपर्छ होइन, संसद बाहिरको मन्त्री परिषद हुनुपर्छ, सुशासन कायम हुनुपर्छ, पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनुपर्छ। हामीले माग त लिखित गरेका छौँ, त्यो दस्तावेजीकरण चाहिँ हेर्न सक्नुहुन्छ तपाईँले। 13 मध्ये भिन्न मत, त्यही 13 मध्ये भिन्न मत सहित जेनजीहरू सडकमा आइसकेपछि त स्वभावले हाम्रो ऐक्यबद्धता हुने हो मुद्दाको हिसाबले।
एकबद्धता मात्रै नभएर हाम्रो मुद्दा हो, हाम्रो हो भनेर तपाईँले भन्नुभयो। 24 गतेको जिम्मा, त्यो मुद्दा हाम्रो हो भनिराख्दाखेरि 24 गतेको घटनाको जिम्मा पनि तपाईँहरूले लिनु पर्ला, एउटा कुरा। अर्को कुरा, जेनजीहरूले यो माग अहिले उठाइराख्दाखेरि योभन्दा अगाडि बारम्बार सरकारमा गएको बेला जेनजीहरूका माग चाहिँ तपाईँहरूले सम्बोधन किन नगर्नु भयो?
यो जेनजीको माग नै के हाम्रो माग मैले भन्न खोजेको तपाईँले 72 सालको संविधान हेर्नुहोस् त, दस्तावेजीकरण भएका विषय पनि अस्वीकार गर्न मिल्छ भने उहाँहरूले उठान गर्नुभयो, हामी त उठान गरिरहेका छौँ, के कुस्ती खेल्ने होइन, जनतामा जाने हो, हाम्रा केही चाहिँ अब जनतामा जाने संसदीय राजनीति हाम्रा केही कमजोरी भए, केही स्टेपहरू ल्याप्सेस भए।
तपाईँले त्यही त भन्नुभयो नि।
74मा हामी कहाँ एमालेसँग मिल्यौँ, 79मा कङ्ग्रेससँग मिल्यौँ, 70मा पार्टी विभाजनपछि गयौँ, 64 पछि हामी रियल अग्नि परीक्षामा जनतामा जान सकेनौँ। त्यो हाम्रा कमजोरी भयो, त्यसलाई हामीले स्वीकारेका छौँ। अब आउने दिनहरूमा हामी सिङ्गो चाहिँ अब एउटा पार्टी एकताबद्ध बनाउने, कम्युनिस्ट आन्दोलनलाई एक ठाउँमा ध्रुवीकृत गर्ने, होइन केन्द्रीकृत गर्ने, एकताबद्ध बनाउने र त्यो एकताबद्ध कम्युनिस्ट पार्टी लिएर कम्युनिस्ट जनमतमा जाने हामीले सङ्कल्प गरेर 9वटा पार्टीबिच हामी एकता गर्दैछौँ होइन।
ओके,
अब हामी पर्सि घोषणा गर्छौँ, एकता अधिवेशन हामी गर्दैछौँ।
20 गते घोषणा गर्दै हुनुहुन्छ।
यस कारणले गर्दाखेरि विगतका कमजोरीको हामी निर्मल समीक्षा गरेका छौँ। हाम्रा कमजोरी कहाँ कहाँ भए, जनसम्बन्ध सुदृढ गर्ने क्रममा, जनविश्वास आर्जन गर्ने प्रक्रियामा, जनतामा कहीँ विरोधी पारेका भ्रम साफ गर्ने प्रक्रियामा हाम्रा कमजोरी कहाँ कहाँ भए हामी समीक्षा गरेर जान्छौँ। यसको अर्थ नियतवश हामीले गल्ती गरेका छैन।
नियत बस।
नियतवश संस्थागत गल्ती, कङ्ग्रेस एमाले संस्था भ्रष्टाचार गर्छन्, त्यस कारण संस्था जिम्मा लिनुपर्छ। हाम्राले कसैले भ्रष्टाचार गरेका छन् भने जेल जान्छन्, किनकि हामीले संस्थागत कमिसन उठाउँदैनौँ। माओवादी पार्टीले मैले कमजोरी गरेँ भने म जेल जाने हो, माओवादी गल्ती गर्दैन। त्यो नियतजन्य कमजोरी माओवादीबाट हुँदैन। माओवादी जनताप्रति उत्तरदायी जिम्मेवार पार्टी हो होइन। माओवादीले चाहिँ जवाफदेहिता सहितको के भन्छ नेतृत्व प्रदान गर्छ। आउँदा दिनमा होइन जनताले पत्याउन लायक पार्टी र जनताले पत्याउन लायक नेतृत्व, लोकप्रिय नेतृत्वसहित हामी निर्वाचनमा जान्छौँ।
तपाईँहरू निर्वाचनमा जानुहुन्छ, निर्वाचनमा जानुहुन्छ।
निर्वाचनको तयारी चाहिँ प्रष्ट छ। हाम्रो झन्डा मुनि गोलबन्दा हुने परिस्थिति चाहिँ पैदा भएको छ। धन्यवाद।
हस्, समय संवादका लागि धेरै धेरै धन्यवाद।